प्राण हो संगीत, समाज हो संगीत, निश्चल हृदयको आवाज हो संगीत। नमस्कार, नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम संगीत तरंगको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम संगीत तरंगमा हामीले नेपाली साङ्गीतिक क्षेत्रका ख्यातिप्राप्त कलाकारहरूलाई नजिकबाट चिन्ने, बुझ्ने तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यसै अन्तर्गत आजको कार्यक्रममा हुनुहुन्छ लोकप्रिय गायिका। लोकप्रिय गायिका त भनि नै हाले, तर उहाँलाई सबैले सिमसिमे पानीकी गायिका भनेर चिन्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका रेखा शाह। बुबा गणेश विक्रम शाह, आमा रत्नकुमारी शाहको कोखबाट धादिङ जिल्लाको रातमाटेमा रेखा शाहको जन्म भएको हो। सानैदेखि गीत गाउन भनेपछि हुरुक्क हुने रेखा बोली फुटेदेखि नै गीत गाउन थाल्नुभयो।
नजिक छौ तिमी मेरो, नजिक छौ मेरो मुटु भन्दा पनि नजिक छौ।
त्यो बेला छोरी मान्छे स्कुल पढ्न हुँदैन भन्ने परम्परागत संस्कारको समाजमा हुर्किनु भएकी रेखा शाह घरबाट स्कुल पढ्नका लागि पनि निकै सङ्घर्ष गर्नु पर्यो।
धड्कन हौ तिमी मेरो धड्कन हौ, मुटुको चाल भन्दा ठुलो धड्कन हौ।
उच्च शिक्षा अध्ययनका लागि र गायिका बन्ने सपनाले काठमाडौँ आई 2049 सालमा रेडियो नेपालले आयोजना गरेको अधिराज्यव्यापी लोकगीत प्रतियोगितामा भाग लिई आफ्नै शब्द सङ्गीतमा तयार पारेको सिमसिमे बोलको गीत गाएर प्रथम बन्न सफल हुनुभयो।
नजाऊ पर तिम्रोमा छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। नजाऊ पर ओर तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। पोखु भने कहीँ कसैलाई बुझ्न सक्ने मनका कुरा, नपोखी गुम्साइराखौँ त फेरि आफैलाई घोच्ने तिखा छुरा।
लोकभाकाबाट बढी चिनिए तापनि लोकप्रिय गायिका रेखा शाहको साङ्गीतिक यात्रा भने लोकपप आधुनिक विधासम्म पनि फैलिएको छ।
ए मनका कुरा, ए मनका कुरा, ए मनका कुरा, ए मनका कुरा।
उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा 100 भन्दा बढी गीतहरू गाएर उपहार स्वरूप प्रदान गरिसक्नु भएको छ।
मनैभरि माया सजाए मैले उनको, पातली कमर भाँचो लगाई फन्को। हातैभरि चुरा लाए मैले सुनको, मनैभरि माया सजाए मैले उनको, पातली कमर भाँचो लगाई फन्को, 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 फन्को फन्को, पातली कमर भाँचो लगाई फन्को, पातली कमर भाँचो लगाई फन्को, छमछम पातली कमर भाँचो लगाई फन्को।
स्वागत छ यहाँलाई कार्यक्रम सङ्गीत तरङ्गमा।
Thank you so much. सङ्गीत तरङ्ग हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट नमस्ते।
धादिङको रातमाटेमा यहाँको जन्म भयो। यहाँको बाल्यकाल कसरी बित्यो? बाल्यकालमा कस्तो स्वभाव के हुनुहुन्थ्यो?
बाल्यकाल जसरी बित्नु पर्थ्यो, एउटा चाइल्डहुडमा एउटा मान्छेको कस्तो हुन्छ नि, सबै कुरामा एउटा फन्डामेन्टल हुन्छ नि, नैसर्गिक अधिकार हुन्छ कि सबैले बाल्यकाल चाहिँ आनन्द एकदम ह्याप्पी होइन, खुसीमा बिताउनु पर्ने जुन बाल्यकाल चाहिँ मेरो त्योभन्दा अलिकति पृथक छ। म चाहिँ नि परिवारको पहिलो पहिलो सन्तान भएको हुनाले मलाई चाहिँ भाइहरू भयो, त्यसपछि सानो सानो तिनवटा भाइ थियो, अहिले चाहिँ दुईवटा मात्रै छ। अलिकति जेठो सन्तान भएपछि अलिकति रेस्पोन्सिबिलिटी त्यति बेलादेखि नै लाइफभरि मैले त्यही चिज वहन गर्दै आएँ। मर्निङ सोज the day भने जस्तै त्यो मेरो बाल्यकालले नै बताइदियो कि तिमीले जीवनमा यति धेरै रेस्पोन्सिबिलिटीहरू वहन गर्नु पर्नेछ भनेर। अनि त्यति बेला अब काम पनि गर्नु पर्थ्यो खेतबारीमा। सो तर पनि फेरि बाल्यकाल एउटा के छ भने त्यति बेला त्यो जस्तो हुनुपर्थ्यो त्यस्तो नभए तापनि अहिलेभन्दा केही हिसाबमा रमाइलो नै थियो।
पारिवारिक पृष्ठभूमि चाहिँ यहाँको कस्तो थियो? गीत सङ्गीतमा लाग्ने सोच चाहिँ कसरी बन्यो यहाँको?
पारिवारिक पृष्ठभूमि चाहिँ के थियो भने अब हाम्रो सानो फ्यामिली थियो, अब भनौँ न त्यस्तो ठुलो फ्यामिली थिएन, बुवा एकजना मात्रै। बच्चामा चाहिँ म फ्यामिलीको पहिलो बच्चा होइन, एउटा कुरा म त्यो लकी चाइल्ड पनि हो। जस्तो गाउँघरमा छोरी जन्मियो भने त्यति त्यो समयमा है, अहिलेको समयमा होइन, विभेद हुन्छ नि त, छोरा र छोरीलाई गर्ने व्यवहारमा विभेद हुन्छ, त्यो भएन। उहाँहरूले मलाई लक्ष्मीको रूपमा स्वीकार्नुभयो।
त्यो पहिलो सन्तान, माया पनि धेरै नै पाएँ। अनि बोली फुटेदेखि नै गीत गाउँथेँ अरे, सायद मलाई गीत गाउने इन्ट्रेस्ट थियो त्यति बेला। अनि आमाले भन्नुहुन्थ्यो तिमी बोली फुटेदेखि नै गीत गाउँथ्यौ भनेर। अनि त्यो त्यति बेला पनि अनि गाउँतिरको मान्छेहरू आउने बेलामा चाहिँ कोही मान्छे आउँदाखेरि चाहिँ कोही पाहुनाहरू आउनुभयो भने पनि मलाई गीत गाउन लाउनुहुन्थ्यो, म चाहिँ गीत गाइदिइहाल्थेँ। त्यति बेला सुनेको गीतहरू के के थियो त्यो बेलाको गीत, रेडियोमा के सुनेको थिएँ, हाम्रो घरमा चाहिँ एउटा रेडियो थियो होइन। त्यति बेलादेखि नै इन्ट्रेस्ट हो मलाई गीत गाउन चाहिँ। अनि स्कुल जोइन गराइदिनु भयो। त्यति बेला केटीहरूले पढ्ने हाम्रो गाउँमा चाहिँ खास चलनै थिएन, केटीहरू कोही पनि स्कुलै जाँदैन थियो। मेरो फ्यामिलीमा मेरो कजनहरू कोही पनि थिएन केटी मान्छे स्कुल जाने, म एकजना मात्रै गर्ल चाइल्ड थिएँ। त्यो समयमा एउटा फार्मर भनौँ न, किसान परिवारको मान्छेलाई छोरी गायिका बन्छु भनेर भन्न सक्ने हिम्मत सायदै कम मान्छेमा थियो होला। ममा चाहिँ त्यो हिम्मत थियो, पहिल्यैदेखि एकदम हिम्मत भएको मान्छे, म चाहिँ डराउँदैन थिएँ, किनभने म राम्रो कुरा गर्न गइरहेको छु भन्ने कुरा मलाई एउटा कन्फिडेन्ट थियो, म गाउन सक्छु, म गायिका बन्न सक्छु भन्ने कन्फिडेन्ट पनि थियो। तर फ्यामिलीलाई कन्भिन्स गर्नु चाहिँ त्यति सजिलो थिएन। मैले फ्यामिलीलाई कन्भिन्स गर्न चाहिँ निकै गाह्रो भयो भन्नु न। अब हजुरबालाई मनाउनु पर्यो, मेन कुरा त परिवारको मेल गार्जेनलाई नै मनाउनु पर्यो। उहाँहरूलाई मनाउनु त्यति सजिलो थियो त? मेरो जिजुबा योभन्दा 4-5 वर्ष अगाडि बित्नुभयो 90 इयर्समा, त्यति बुढो मान्छेलाई मनाउनु सजिलो थिएन। बट म लक्की पनि थिएँ, मैले अघि नै भने धेरै माया गर्नुहुन्थ्यो उहाँले मलाई। रुनुभयो काठमाडौँ आउने बेलामा रुन चाहिँ, तर बल्ल मनाउन चाहिँ मनाएँ।
धादिङबाट काठमाडौँको यात्रा कसरी तय भयो, के को सिलसिलामा तय गर्नुभयो?
दुईवटा कुरा थियो, एउटा उच्च शिक्षा हासिल गर्नु र एउटा गीत सङ्गीतको लागि, दुईवटा कुरा। गाउँमा त्यति बेला अब अहिले चाहिँ प्लस टूलाई हाई स्कुल बनायो होइन, हाम्रो टाइममा हाई स्कुल भनेको चाहिँ 10 थियो होइन, एसएलसी। अब त्यसपछि त पढाइ त के पूर्ण विराम लाउनु पऱ्यो होइन, के भनेदेखि त मैले कन्टिन्यू गर्नु त काठमाडौँ आउनै पर्थ्यो।
यहाँको स्वरमा रेकर्ड भएको पहिलो गीत चाहिँ कुन थियो?
सिमसिमे पानीमा नै थियो।
निकै भाग्यमानी पनि हुनुहुन्छ, यहाँको पहिलो गीत नै निकै उत्कृष्ट बन्न सफल भयो। त्यो बेलाको त्यो समयको त्यो क्षणलाई पनि एकचोटि हामी सम्झौँ न।
मैले एउटा गायिका बन्ने जुन सपना थियो म भित्र होइन, एउटा तीव्र चाहना थियो कि चाहना भनेको चाहिँ इन्टेन्सिभ हुनुपर्छ, डिजायर चाहिँ एकदमै इच्छा शक्ति चाहिँ तीव्र हुनुपर्छ कि एकदमै इन्टेन्सिभ थियो त्यो डिजायर। मलाई एउटा गायिका बन्ने इच्छा शक्ति थियो। त्यो कुरा पुरा भइरहँदा सिमसिमे पानीमा मैले गाउँदाखेरिको क्षण पनि खुसी भयो, नर्भस पनि भएँ। त्यो पहिलो धेरै मासमा एउटा प्लेटफर्म थियो।
कसरी गाउने अवसर, जस्तो रेडियो नेपालमा स्वर परीक्षाको कुराहरू पनि भइहाल्यो होइन?
अब त्यति बेला चाहिँ मैले भोइस टेस्ट पास गरेपछि मात्रै गायिका बन्न पाउने, रेडियो नेपालमा गीत रेकर्ड गर्न पाउने र रेडियो नेपालबाट गीत प्रसारण हुने त्यो प्रावधान थियो होइन। अनि म रेडियो नेपालमा भोइस टेस्ट दिन आएको थिएँ, खास आधुनिक गीत गाउँछु भनेर, तर भोइस टेस्ट वर्षमा दुईचोटि मात्रै हुने रहेछ। त्यसको लागि म्यासिभ तयारी गर्नुपर्ने रहेछ। त्यो सुनेर पनि डर लाग्यो पहिला होइन, म्यासिभ तयारी के त्यसको लागि मैले अहिले यसो सोध्छु होइन, अहिले नै तयारी गर्नु पऱ्यो भने मैले अहिले औपचारिक रूपमा सङ्गीतको शिक्षा लिइसकेपछि पनि अहिले नै पनि मैले भोइस टेस्टको लागि फेरि औपचारिक रूपमा जानु पऱ्यो भने फेरि पनि अझै पनि अलिकति प्र्याक्टिस गरेर मेन्टली प्रिपेयर भएर जानुपर्छ। त्यति बेला त म सङ्गीतको औपचारिक शिक्षा पनि नलिएको मान्छे होइन। तर एनिवे त्यति बेला चाहिँ जस्ट मात्रै पास भएको रहेछ, भर्खर सकिएको रहेछ, अरू 5 मन्थ्स जति वेट गर्नुपर्ने रहेछ। अनि त्यही क्रममा रेडियो नेपालमा भोइस टेस्टको कुरा सोध्न जाने सिलसिलामा मैले कम्पिटिसन हुँदैछ, अधिराज्यव्यापी लोकगीत कम्पिटिसन हुँदैछ, रेडियो नेपालले चाहिँ आफ्नो वार्षिक उत्सवको अवसरमा चाहिँ यो आयोजना गरेको हो भन्ने कुरा थाहा पाएर सो मैले चाहिँ एउटा निवेदन लेखेर दिएँ। त्यसपछि देशैभरिबाट, नेपाल अधिराज्यभरिबाट चाहिँ मान्छेहरू आउने हुनाले, आवेदन धेरैले दिने हुनाले लामो रहेछ नि, त्यो पनि लगभग 5-6 दिन 7 दिन चल्ने कि त्यो कम्पिटिसन नै होइन। अनि मेरो चाहिँ तेस्रो कि चौथो दिनमा परेको थियो, मेरो पालो चाहिँ आएको थियो। अनि त्यसपछि मैले गाएँ, गाएपछि चाहिँ त्यो हाम्रो कम्पिटिसन सकिएपछि चाहिँ अनि अनाउन्स हुने टाइम आयो होइन। अब फर्स्ट सेकेन्ड थर्ड को भयो त भनेर थर्डबाट अनाउन्स गरेँ। थर्डमा पनि मेरो नाम परेन। मलाई के थाहा थियो भने जति बेला मैले सिमसिमे पानी गाएको थिएँ त्यति बेला हुइसिल र क्ल्याप त यस्तो, क्ल्यापिङ त यस्तो थियो कि मलाई त्यति बेला नै थियो केही फर्स्ट नभए पनि सेकेन्ड थर्ड त आउँछ होला होइन। अब मलाई थाहा छैन कस्तो मान्छे जज हुन्छ होइन, मतलब जजले कतिको जस्टिस गर्नुहुन्छ भन्ने कुरा पनि थाहा थिएन त्यो बेलामा। त्यो टिममा कुमार दाई पनि हुनुहुन्थ्यो, thank you so much, म यहीँबाट उहाँलाई पनि सम्झिन चाहन्छु। अरू को को हुनुहुन्थ्यो मलाई थाहा छैन, कुमार बस्नेत दाई पनि हुनुहुन्थ्यो अरे, उहाँले मलाई पछि भन्नुभएको। अनि थर्डमा पनि नाम आएन, सेकेन्डमा पनि नाम आएन। त्यसपछि चाहिँ म रुनै लागिसकेको थिएँ। अनि त्यसपछि चाहिँ फर्स्टमा मेरो नाउँ अनाउन्स हुँदाखेरि चाहिँ त्यति बेला मेरो जीवनको सबैभन्दा खुसीको क्षण हो हैन।
सिमसिम पानीको यति धेरै कुराकानी गरिरहँदाखेरि सोही गीत हामी नसुनी बस्नै सक्दैनौँ। सोही गीत पनि हाम्रो दर्शकहरूलाई गाएर सुनाइदिनुहोस् न।
नजाऊ पर ओर तिम्रोमा छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। नजाऊ पर ओर तिम्रोमा छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
एक हिसाबले निकै भाग्यमानी कलाकार हुनुहुन्छ। पहिलो गीत त्यो पनि रेडियो नेपालबाट कम्पिटिसनमा फर्स्ट हुन सफल हुनुभयो यहाँ। सुरुवात यहाँको यति राम्रो भए तापनि गीत सङ्गीतमा अगाडि बढ्नका लागि, छुट्टै पहिचान बनाउनको लागि र काठमाडौँको यात्रामा सङ्घर्ष गर्नका लागि त्यति सहज थिएन होला।
होइन, आफैमा जीवन आफैमा एउटा सङ्घर्ष हो। म एउटा सामान्य परिवारबाट आएको मान्छे हुनाले मैले सङ्घर्ष अलिक धेरै गर्नु पर्यो होला, अलग कुरा छ। त्यसैले म आज रेखा शाह भएको छु, त्यसमा म गर्व पनि गर्छु, म प्राउड फिल गर्छु। मैले भने त्यो दिनको स्ट्रगल फरक थियो, आजको स्ट्रगल फरक छ। सो स्ट्रगल त लाइफ नै एउटा जीवन नै स्ट्रगल हो।
गीत सङ्गीतको क्षेत्रका लागि चाहिँ आफ्ना छुट्टै पहिचान बनाउनका लागि
गीत क्षेत्रको हजुर पहिचानको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिलो गीत नै हिट भइसकेपछि चाहिँ एउटा पहिचान बन्यो। सो मलाई चाहिँ त्यो गीतले चाहिँ अलिकति सजिलो बनायो। त्यही एउटा गीतले चिनायो। मैले 49 सालको एन्डमा सिमसिमे पानीमा गाएँ। 51 सालमा एकदम सानो उमेरमा युवा छिन्नलता पाएँ, जताततै चर्चा मेरो थियो होइन त्यति बेला। सो मलाई साङ्गीतिक क्षेत्रमा त्यसपछि एउटा गायिका नै भनेर चिनाइरहन चाहिँ मैले धेरै सङ्घर्ष गर्नु परेन। त्यसपछि चाहिँ सङ्घर्ष के कुरामा गर्नु पर्यो भने मैले आफ्नै गीतसँग सधैँ आफूले कम्पिटिसन गरिरहनु पर्यो। त्यही लेभलको गीत खोज्नलाई, त्यही लेभलको गीत गाउनलाई चाहिँ आजसम्म पनि म त्यही कुरालाई लिएर सङ्घर्ष गर्दैछु। त्यो चाहिँ सङ्घर्ष हो। अर्को कुरा के थियो भने अर्को च्यालेन्ज पनि थियो। म गायिका भइसकेपछि मैले औपचारिक शिक्षाको म्युजिक सम्बन्धी केही औपचारिक ज्ञान लिन पनि जरुरी थियो। त्यो पनि गरेँ, आजसम्म पनि गर्दैछु होइन। साधना त हो नि, गीत त सागर जस्तै एकदम गहिरो समुद्र जस्तै कुरा हो, पिँध कहिले भेटिन्न।
यति मिठो स्वरका पछाडि पक्कै पनि यहाँले क्लास त लिनु पनि भयो होला।
हजुर,
कहाँ कति जति यहाँले सिक्नु भएको छ र अहिले सिकिरहनु भएको छ?
मैले चाहिँ हजुर 6 इयर गरेँ। अब यसलाई सिनियर डिप्लोमा भन्छ होला I think so. मैले चाहिँ सिकेर कुनै राग गाउँछु भनेर भन्दा पनि मैले एउटा शिक्षा चाहिँ लिनुपर्छ औपचारिक। गीतलाई बुझ्छु म, गीत जस्तो गाए पनि सङ्गीत बुझ्छु होइन, त्यसमा बहुत आनन्द लाग्छ। त्यो सङ्गीतमा एउटा रस छ होइन, त्यसमा डुब्न सक्ने भएको छु। मैले चण्डीप्रसाद काफ्ले गुरुज्यूसँग चाहिँ मैले मेरो औपचारिक शिक्षा भनौँ न म्युजिकको लिएँ। पहिला चाहिँ मैले उहाँसँग सिकेँ, गुरुदेव कामतसँग केही समय, 1-1.5 वर्ष। त्यसपछि मैले चण्डीप्रसाद काफ्लेज्यू उहाँसँग म कन्टिन्यू सिकिरहेको छु अहिले पनि। तर अहिले चाहिँ सधैँभरि क्लास जान चाहिँ मलाई त्यति समय हुँदैन। सकभर मिलाएर क्लास गर्छु। त्यो चाहिँ प्र्याक्टिसको लागि, भोकललाई चाहिँ ठिक ठाउँमा राख्नुपर्छ कि यसलाई चाहिँ। सो प्र्याक्टिस बिना चाहिँ गाउन एकदमै गाह्रो छ।
फेरि पनि हाम्रो दर्शकहरूको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
नजिक छौ तिमी मेरो, नजिक छौ मेरो मुटु भन्दा पनि नजिक छौ, नजिक छौ तिमी मेरो, नजिक छौ मेरो मुटु भन्दा पनि नजिक छौ। धड्कन हौ तिमी मेरो धड्कन हौ, मुटुको चाल भन्दा ठुलो धड्कन हौ। नजिक छौ तिमी मेरो, नजिक छौ मेरो मुटु भन्दा पनि नजिक छौ। धड्कन हौ तिमी मेरो धड्कन हौ, मुटुको चाल भन्दा ठुलो धड्कन हौ।
तिमीलाई घामको झुल्को झैँ भेट्दछु, तिमीलाई जुनको किरण झैँ देख्दछु, तिमीलाई घामको झुल्को झैँ भेट्दछु, तिमीलाई जुनको किरण झैँ।
निरन्तर साङ्गीतिक क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको छ। देशका लागि एउटा कलाकारको कस्तो खालको भूमिका हुनुपर्छ?
समाजमा भएका हरेक नागरिकको देशप्रतिको केही न केही भूमिका हुन्छ। एज अ सिङ्गर मैले चाहिँ मेरो भूमिका भनेको चाहिँ मान्छेलाई आज मैले गर्न सक्ने मेरो तर्फबाट कन्ट्रिब्युट त मैले अलरेडी गरिसकेको छु इन्डस्ट्रीलाई, देशलाई। सिमसिमे पानीमा भनेको मेरो गीत होइन, देशको गीत हो, 3 करोड नेपालीको गीत हो। सो मेरो तर्फबाट अलिकति सन्देशमूलक गीतहरू दिने प्रयासमा छु म। मैले रेकर्ड गरेको पनि छु, जस्तो महिला हिंसा विरुद्धका गीतहरू, इक्वालिटीका कुराहरू गीत रेडी भएको छ, त्यो आउनु बाँकी छ।
झन्डै 30 वर्ष यहाँले साङ्गीतिक क्षेत्रमा बिताइसक्नु भएको छ। पछिल्लो समयको साङ्गीतिक क्षेत्रको परिवर्तनलाई यहाँले कसरी हेरिरहनु भएको छ?
परिवर्तन भन्ने कुरा चाहिँ यो चाहिँ समयअनुसार चेन्जेस भनेको चाहिँ यो हुने स्वाभाविक कुरा हो। डाइमेन्सन चेन्जेस त आउँछ नै। सो अब यस्तो छ, हाम्रो समयमा एउटा गायिका बन्नलाई, एउटा गायक बन्नलाई मान्छेले कति धेरै सङ्घर्ष गर्नु पर्थ्यो। अहिलेको समयमा त्यो एउटा पोजिटिभ पार्ट हो। अर्को कुरा टेक्नोलोजीको पाटोको पनि कुरा गरौँ होइन। टेक्निकल्ली अब हामी कहाँ छौँ आज? कुनै समयमा चाहिँ हामी मादल, सारङ्गी, हार्मोनियमसँगै लिएर प्र्याक्टिस गरेर कति समय हामी लाइभ गर्थ्यौँ होइन। प्रविधिले त्यो पनि सजिलो बनाइदिएको छ। अरू विविध कुराहरू त छँदैछ। अब यहाँले भन्न खोज्नु भएको कुराहरूमा विकृति विसङ्गतिका कुराहरू पनि होला न, केही चिजहरू त्यस्तो पनि छ, कहिलेकाहीँ सामान्य कुरा हो त्यो। अब त्यस्तो चिजहरूलाई चाहिँ अब एउटा फिल्टर गर्ने केही एउटा निकाय भयो भने चाहिँ अझ बेस्ट हो जस्तो लाग्छ मलाई। अब यहाँले अहिले नयाँ परिवर्तनको कुरा गरिरहनु हुँदाखेरि संस्कारको कुरा गर्दाखेरि चाहिँ त्यति बेलाको समयमा चाहिँ मान्छेसँग एउटा कस्तो थियो भने मान्छेसँगको एउटा अट्याचमेन्ट थियो, एउटा सम्बन्ध कस्तो थियो भने सुमधुर, अनि त्यसपछि एकदमै रेस्पेक्ट, आफूभन्दा ठुलो मान्छेलाई एकदमै सम्मान गर्ने र सानो मान्छेलाई एकदमै माया गर्ने, गाइड गर्ने, त्यो किसिमको संस्कार थियो। अब अहिले चाहिँ अलिकति मान्छे व्यक्तिवादी पनि अलिकति भएको हो कि भन्ने पनि मलाई लाग्छ। अब त्यो समय चेन्ज हुन्छ, यो स्वाभाविक कुरा हो। अब यसलाई कसरी हामीले लिने, अब कसरी समयसँग चल्ने भन्ने कुरा हो। मैले चाहिँ जति समयसँगै आफूलाई ढाल्ने कोसिस पनि नगरेको होइन र सबैले गर्नुपर्छ।
फेरि पनि हाम्रो दर्शकहरूको नाम अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
पोखौँ भने कहीँ कसैलाई बिझ्न सक्ने मनका कुरा, नपोखी गुम्साइराखौँ त फेरि आफैलाई घोच्ने तिखा छुरा, यी मनका कुरा, यी मनका कुरा, यी मनका कुरा, यी मन।
को कुनै त्यस्तो पक्ष छ जो यहाँलाई दुःख लाग्छ एउटा कलाकार भएको नाताले?
कतिपय मान्छेहरूको गुनासो छ, कतिपय मान्छे आफ्नै अधिकारको लागि लडिरहनु भएको कुरा सुनिरहेछौँ होइन। त्यो पक्ष, त्यो पाटो नआइदियोस्, एउटा स्रष्टालाई सम्मान गरियोस्, उसले जुन सम्मानको लायक हो एउटा स्रष्टा सर्जक, उसलाई त्यही किसिमको सम्मान उसले पाओस्, उसलाई त्यही ठाउँमा राखियोस् भन्ने मलाई सधैँ लाग्छ। यो अर्को कुरा गीत सङ्गीत साहित्य भनेको चाहिँ हाम्रो समाजको एउटा बिम्ब हो होइन। अनि त्यसले चाहिँ समाजलाई परिवर्तन गर्नलाई एउटा पोजिटिभ वेमा लानलाई हेल्प गर्छ। सो त्यस कारणले गर्दाखेरि एउटा संयन्त्र एउटा यस्तो होस् कि सरकारले एउटा चिज यस्तो संयन्त्र बनाओस् कि होइन, जहाँबाट जुन कुराले चाहिँ समाजमा भोलि प्रश्न खडा गर्ने ठाउँ नदियोस् कि। अझ स्पेसल्ली लोकगीत सङ्गीत भनेको कल्चरसँग रिलेट हुन्छ कि होइन, कल्चरमाथि हिट नगरोस् भन्ने कुरा चाहिँ मलाई लागिरहन्छ।
साङ्गीतिक क्षेत्रमै रहेर यहाँले 30 वर्ष बिताइसक्नु भएको छ। यहाँसँग निकै लामो अनुभव छ। यी अनुभवहरूलाई आगामी दिनमा कसरी अगाडि लैजाने सोच बनाउनु भएको छ?
गीत गाउनु भनेको सामान्य कुरा मलाई लाग्दैन। मैले अहिले 30 वर्षको यात्रा तय गरिरहँदा पर्फेक्ट जे पनि गर्न गाह्रो छ होइन। जति बेला मैले गीत गाएँ नबुझेर गाएँ, सुरको बारेमा ज्ञान थिएन, तालको बारेमा ज्ञान थिएन होइन, गीत कस्तो हुनुपर्छ मैले एउटा मौलिक भाका टिपेर ल्याएर मौलिकपन थियो जुन कुरामा मैले गाएँ, पपुलर भएँ, त्यो हिट हुनुमा पनि त्यही कुरा छ हैन। त्यसमा सामाजिक सांस्कृतिक पक्षहरू पनि जोडिएको थियो। तर आजको दिनमा त्यति सजिलो छैन, त्यसरी लोकगीतहरू सङ्कलन पनि हुँदैन एउटा कुरा। अनि अब चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि मैले मेरो 30 वर्षको अनुभव, त्यसपछि मैले लिएको सङ्गीतको औपचारिक शिक्षा, यो दुवैलाई कम्पाइल गरेर बेस्ट सङ दुई चारवटा गर्नुपर्छ भन्ने मलाई लाग्छ। सो म त्यसकै तयारीमा छु अहिले।
पछ्यौरी भिजायो, पछ्यौरी भिजायो सिमसिमे पानीले, पछ्यौरी भिजायो सिमसिमे पानीले, हाय मलाई रुवायो यो मायाको छल्नी बानीले, हाय मलाई रुवायो यो मायाको छल्नी बानीले। कहिले मलाई रुवाउँछौ कहिले आफै रुन्छ, उसको आँसु खस्ता झनै यो मनलाई छुन्छ। कहिले मलाई रुवाउँछौ कहिले आफै रुन्छ, उसको आँसु खस्ता झनै यो मनलाई छुन्छ। माया गर्ने ढङ्ग उसले फेर्छ छिनको छिन, माया गर्ने ढङ्ग उसले फेर्छ छिनको छिन, उसले दिएको पीडा पनि लाग्छ मिठो किन। पछ्यौरी भिजायो सिमसिमे पानीले, हाय मलाई रुवायो यो मायाको छल्नी बानीले।
यसरी सङ्गीतलाई नै जीवन सम्झिने लोकप्रिय गायिका रेखा शाहको आगामी साङ्गीतिक यात्रा थप उज्यालो र सुखद रहोस्, हाम्रो शुभकामना। जीवन भेटिन्छ यसैमा, समाज देखिन्छ यसैमा, जोड्छ यसैले संसार, इतिहास लेखिन्छ यसैमा। आज हामीसँग हुनुहुन्थ्यो लोकप्रिय गायिका रेखा शाह। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावका कुराकानी, सफलताका कुराकानी र उहाँले गाउनुभएका मिठा मिठा गीत सङ्गीतहरू पनि हेऱ्यौँ। हवस् त, अर्को हप्ता पुनः भेट्ने बाचासहित म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।